Welcome to Conceptual Biology with Prince Rai. हिजोको भिडियोमा हामीले प्यालेमोन माल्कमसनीको जेनरल एक्सटर्नल फिचर सँगसँगै हामीले habit and habitat, body division अथवा बडी सेगमेन्टेसन कसरी छ भन्ने कुरा गऱ्यौँ। नझुक्किनु होला, हिजोको बडी सेगमेन्टेसन भन्ने टर्म जुन आएको थियो, त्यो बडी सेगमेन्टेसन भन्ने टर्म हामीले एनिलिड्समा जस्तो ट्रु सेगमेन्टेसन होइन है, मेटामेरिजम देखाउँदैन यसले। हामीले के को आधारमा सेगमेन्टेसन भनेका हौँ भने सिम्पली जुन रिजन, डिफ्रेन्ट रिजन छ, सेफालोथोरेक्सको पनि सेफालस हेड अनि अथवा हेड होइन, अनि त्यसपछि थोरेक्स एब्डोमेन भनेका छौँ। त्यसको आधारमा हामीले एपेन्डेजहरू जति पनि पाइन्छ त्यो अनुसारले हामीले बडी सेगमेन्टेसन गरेका हौँ अथवा बडीलाई सेगमेन्टेसन गरेका हौँ। जब तपाईँले सेफालोथोरेक्स पढ्नुहुन्छ त्यो त अनसेगमेन्टेड भनेर पाउनुहुन्छ। Okay, it doesn't mean the true segmentation as in case of annelids, just एपेन्डेजको डिफ्रेन्सिएटमा हामीले के गरेका हौँ त यसको बडीलाई सेगमेन्ट अथवा बडीलाई डिभाइड गरेका हौँ, यो कुरा बुझ्नु होला। Okay, today we are heading towards the crash course of the digestive system. Digestive सिस्टममा के के पार्टहरू छन् त्यो कुराको बारेमा आज हामी हेर्दैछौँ। इन जेनरली डाइजेस्टिभ सिस्टम जेसुकै अर्ग्यानिजमको होस्, हामीले एलिमेन्ट्री क्यानल र डाइजेस्टिभ ग्ल्यान्डमा नै हामी डिभाइड गर्छौँ। Okay, digestive system comprises of alimentary canal and digestive gland. Alimentary canal यसको जब हामी प्यालेमोनको कुरा गर्छौँ कम्प्लिट हुन्छ। कम्प्लिट एलिमेन्ट्री क्यानल हामी त्यस्तालाई भन्छौँ जुन चाहिँ माउथबाट ओपनिङ हुन्छ भने एनसमा गएर इन्डिङ हुन्छ। ओके, अब यसलाई हामी फर्दर सब डिभिजन गर्दाखेरि एलिमेन्ट्री क्यानललाई हामी फोरगट, मिडगट र हाइन्डगटमा डिभाइड गर्न सक्छौँ। र फोरगटलाई हामी अर्को नामबाट भन्दा स्टोमोडियम पनि भन्छौँ र मिडगटलाई मेजेन्टेरोन भन्छौँ र हाइन्डगटलाई प्रोक्टोडियम भन्छौँ। यहाँ अलिकति कन्फ्युजिङ हुन सक्नुहुन्छ है, यहाँ अलिकति इन्टरचेन्ज गरिएको छ। ओके, don't be confuse. यहाँ इन्टरचेन्ज भनेर मिस्टेक लेखिएर इन्टरचेन्ज भनेर मैले तल लेखेको छु। यसको मतलब फोरगट भनेको स्टोमोडियम हो, हाइन्डगट भनेको प्रोक्टाडियम हो। यति कुरा तपाईँले कन्सेप्टको लागि राख्नु होला। र यहाँ नोट भनेर लेखिएको छ, it is VVI for the major concept. Foregut र हाइन्डगट जुन छ अथवा स्टोमोडियम र प्रोक्टाडियम जुन छ, यिनीहरू चाहिँ इन्टरनली लाइन्ड विथ क्युटिकल अथवा हामी इन्टिमा पनि भन्ने गर्छौँ। भने मिडगटको कुरा गर्दाखेरि यसमा इन्डोडर्मको लाइनिङ मात्र हुन्छ। अब किन चाहिँ फोरगट र हाइन्डगटमा क्युटिकलको लाइनिङ हुनु पर्यो त? क्युटिकुलरको लाइनिङ किन आवश्यक छ भन्ने कुरा कन्सेप्ट बुझ्न पर्यो। फोरगट र हाइन्डगटमा खाना जति पनि प्यालेमोनले खान्छ त्यो सबै टक्सिक नन टक्सिक हुन्छ भन्न सकिन्न। कुनै कुनै खाँदाखेरि त यसको फुडहरू अहिले हामी डिस्कस गर्छौँ, त्यो फुडहरू खाँदाखेरि पक्कै पनि टक्सिक सब्सटान्सहरू नेचरमा जुन जुन त्यो खानासँग मिसेको हुन्छ पक्कै पनि उसले त्यहाँबाट इन्जेस्ट गरेको हुन्छ। त्यो इन्जेस्ट गरेको खानामा पक्कै पनि अब केही टक्सिक हुने बित्तिकै त्यो टक्सिसिटीले गर्दाखेरि भित्रको जति पनि उसको लाइनिङ छ त्यो लाइनिङलाई त खराब पार्ने भयो। जस्तै अब माउथको लाइनिङ हुने भयो, ओइसोफ्यागसको लाइनिङ हुने भयो, अथवा फोरगट अथवा हाइन्ड गटको पार्टको लाइनिङ जति पनि छन् इन्टर्नल लाइनिङ, त्यसलाई त ड्यामेज गर्ने भयो त्यो टक्सिकले। त्यही भएर त्यस्तो टक्सिक सब्सटान्सबाट प्रिभेन्ट गर्नको लागि के गरिन्छ त, नेचरले नै फोरगट र हाइन्डगटलाई त्यस्तो तरिकाले बनाइदिएको छ कि भित्रको क्युटिकलको लेयरिङले गर्दाखेरि त्यो टक्सिक सब्सटान्सले त्यो अर्ग्यानहरूको इन्टरनल लाइनिङलाई केही पनि ड्यामेज गर्दैन। तर अब फेरि कन्फ्युजन, अब यो क्वेसन आउन सक्छ, अनि भने मिडगटमा चाहिँ किन इन्डोडर्मको लाइनिङ मात्र, त्यो टक्सिक सब्सटान्सले त मिडगटभित्रको स्ट्रक्चरहरूलाई पनि एफेक्ट गर्नुपर्ने, किन मिडगटमा चाहिँ इन्डोडर्मको लाइनिङ मात्रै छ, क्युटिकुलर लाइनिङ छैन भन्ने क्वेसन आउन सक्छ। किनभने मिडगट अथवा मेजेन्टेरोनमा खाना धेरै समयसम्म बस्दैन in comparison to foregut and hindgut। किनभने त्यो खानाहरू मिडगटमा के भइसकेका हुन्छ, एसिमिलेट भएपछि त्यहाँबाट एब्जर्प्सन भइसकेका हुन्छन्। त्यही भएर एब्जर्प्सन जहाँ हुन्छ त्यो ठाउँमा खाना धेरै बेरसम्म स्टोर हुँदैन। त्यही भएर मिडगटमा त्यो क्युटिकुलर लाइनिङ अथवा क्युटिकल अथवा इन्टिमाले जुन लाइनिङ बनाउनु पर्ने हो त्यो नेसेसरी छैन। यो कन्सेप्ट बुझिराख्ने। Okay, to prevent the toxic substances present in the food of Palaemon, foregut and hindgut are internally lined with the cuticle, but midgut is not essential to have the cuticular lining. Only the endodermal lining is enough for midgut भन्ने कन्सेप्ट बुझ्न। ओके, सो फोरगटमा के के पार्टहरू हुन्छन् त? माउथ हुने भयो, बिकल क्याभिटी हुने भयो, ओइसोफ्यागस, स्टोमक। स्टोमकलाई फर्दर डिभिजन गरिन्छ टु पार्टमा, that is cardiac stomach and pyloric stomach as in case of human beings. Okay, midgut like intestine, midgut भन्ने बित्तिकै त्यसपछि हिन्डगटलाई हामी डिभाइड गर्दाखेरि that is rectum or anus. Okay, अब कुरा गरौँ माउथको बारेमा, किनभने फोरगटको first part that is mouth. Mouth भनेको मिड भेन्ट्रल हुन्छ मान्छेको जस्तै।
ओके, भेन्ट्रल रिजनको अगाडितर्फ हुन्छ, जसलाई हामी मिड भेन्ट्रल भन्यौँ। र माउथको अगाडिपट्टि ल्याब्रम स्ट्रक्चरले के गरेको हुन्छ? त्यसलाई सपोर्ट गरेको हुन्छ भने पछाडिपट्टि ल्याबियम। ल्याब्रम र ल्याबियमलाई सिम्पली हामीले ह्युमनको केसमा भन्ने हो भने लिप्स भन्दा हुन्छ। हाम्रो जसरी ओठ हुन्छ मुखको माथि र तल हो, माथि जस्तै ल्याब्रम भयो, तलपट्टि ल्याबियम भए जस्तै यिनीहरूको पनि अगाडि ल्याब्रम, पछाडि ल्याबियम। ओके, त्यो कन्सेप्टले तपाईँहरूले इजिली बुझ्न सक्नुहुन्छ। र जब हामी भित्रतर्फ जान्छौँ, साइड साइडमा इन्सिजर प्रोसेस अफ म्यान्डिबल हुन्छ, जसले गर्दाखेरि जुन यो प्यालेमोनले अथवा प्राउनले खानेकुरा हुन्छ, त्यो प्राउनले आफ्नो खानेकुरालाई कट गर्न सक्छ, ओके, काट्न सक्छ। ओके, अब हामी माउथ पछि ब्युकल क्याभिटीभित्र छिरौँ। ब्युकल क्याभिटी एकदम छोटो हुन्छ, थिक हुन्छ र त्यसमा फोल्डेड क्युटिकलहरू प्रेजेन्ट हुन्छ। र एउटा मेजर कुरा याद राख्नुपर्ने, माउथमा incisor process of mandible present हुन्छ भने ब्युकल क्याभिटीमा गएर मोलार प्रोसेस अफ म्यान्डिबल हुन्छ। इन्सिजर प्रोसेसको काम के थियो त? खानालाई कट गर्ने हो भने अब त्यो कट गरिसकेको खानालाई अझै पनि स्मलर फर्ममा, लिक्विफाइड फर्ममा होइन, सेमी सोलिड अथवा सेमी लिक्विड फर्ममा पनि अझै त्यसलाई ग्राइन्डिङ गर्न अथवा क्रसिङ गर्ने काम चाहिँ कसले गर्छ त? मोलार प्रोसेस अफ म्यान्डिबलले हेल्प गर्छ। ओके, अब ब्युकल क्याभिटी पछाडि ओइसोफ्यागस छ। ओइसोफ्यागस पनि सर्ट एन्ड वाइड ट्युब हो र यसमा हाइली फोल्डेड हुन्छ। यसको फिगर तपाईँले हेर्न सक्नुहुन्छ बुकमा पनि, हाइली फोल्डेड हुन्छ, चारवटा लङ्गिट्युडनल फोल्ड प्रेजेन्ट हुन्छ। ओके, यसरी चारवटा लङ्गिट्युडनल फोल्ड प्रेजेन्ट हुन्छ, यो तरिकाको स्ट्रक्चर हुन्छ र भित्र यसरी विभिन्न प्रकारका फोल्डिङहरू देखाइरहेको हुन्छ यसरी। ओके, यहाँ फर्दर डिभिजन यसरी फोल्डिङ देखाइरहेको हुन्छ, यसरी फोल्डिङ देखाइरहेको हुन्छ। अनि यो फोल्डिङ जुन छ, यो माथितिरको फोल्डिङलाई हामीले एन्टेरियर भन्छौँ र यो दुईटा यता साइडको दुईटा साइड यो जुन जुन छ, यो दुईटा साइडलाई हामी ल्याटरल फोल्ड भन्छौँ र तलको जुन छ यसलाई हामी के भन्छौँ? पोस्टेरियर फोल्ड भन्छौँ। माथितर्फकोलाई एन्टेरियर फोल्ड, तलपट्टिकोलाई पोस्टेरियर फोल्ड र दुईटा साइड साइडमा हुनेलाई ल्याटरल फोल्ड भन्छौँ। र यो ल्याटरल फोल्ड चाहिँ के हुन्छ भने यहाँ यसरी यो फिगर देखिराख्नु भएको छ नि, यहाँ अलिकति डबल फोल्ड हुन्छ कि, जस्तै यस्तो खालको फोल्ड बन्न पर्ने, एन्टेरियर फोल्ड यस्तो हुन्छ, पोस्टेरियर फोल्ड पनि यस्तो एकतर्फी मात्रै फोल्ड हुन्छ भने यो ल्याटरल फोल्ड चाहिँ अलिकति भित्र यस्तो यस्तो गरेर डबल फोल्ड भनिदिन्छ। ओके, ल्याटरल फोल्ड चाहिँ डबल फोल्ड हुन्छ। अब यो ओइसोफ्यागसले केमा लिड गर्छ त? स्टोमकमा लिड गर्छ। अब स्टोमकको बारेमा हेरौँ। अब स्टोमकले चाहिँ के गर्छ भने it occupies more than half part of cephalothorax region, जुन हामीले हिजो पढिसक्यौँ सेफालोथोराक्स रिजन छ, सेफालोथोराक्सको मोर देन हाफ रिजन चाहिँ यसले अकुपाई गरेको हुन्छ। ओके, र यो चाहिँ के हुन्छ भने ल्याटरली, भेन्ट्रली र पोस्टेरियरली हेपाटोप्यानक्रियाजले यसलाई के गरेको हुन्छ? कभर गरेको हुन्छ। हेपाटोप्यानक्रियाज भनेको डाइजेस्टिभ ग्ल्यान्ड हो, त्यसको बारेमा अहिले हामी डिस्कस गर्छौँ। र फर्स्ट पार्ट कुरा गरौँ कार्डियाक स्टोमक। र cardiac stomach is VVI point है त, भिभिआई पोइन्ट एकदमै इम्पोर्टेन्ट छ यो कुरा, किनभने यहाँबाट एउटा ह्यास्टेड प्लेट भन्ने क्वेसन भेरी सर्ट र सर्ट क्वेसनमा पनि सोधिरहेको हुन्छ, त्यही भएर त्यसको बारेमा पनि पढ्न पर्छ। अलिकति लामो छ कार्डियाक स्टोमक चाहिँ, त्यसको बारेमा हामी स्टडी गर्छौँ। ओके, अब it is supported by circular plates embedded in internal lining of intima. Okay, फर्स्टमा याद राख्नु पर्यो जुन इन्टरनल लाइनिङ छ क्युटिकुलरको, त्यसमा सर्कुलर प्लेट्सहरूले के गरेको हुन्छ त? घेरेको हुन्छ। ओके, जब हामी यसरी भित्र यहाँ अब फिगर हेर्छौँ, अहिले डाइजेस्टिभ सिस्टमको फिगर यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ। अब जब यहाँबाट हेर्नु है त, यो यसरी खास बसेको हुन्छ। जस्तै यो फिगर देखिराख्नु भएको छ, गुगलबाट हेर्न सक्नु, यो गुगलबाट पनि तपाईँहरूले आफै सर्च गरेर हेर्न सक्नुहुन्छ। जुन यो पोर्सन छ हेर्नु त, यो माउथको पोर्सन हो, यो जुन ब्ल्याक कलरको देखिराख्नु भएको छ माउथको पोर्सन, ब्युकल क्याभिटी, ओइसोफ्यागसको पोर्सन हो। यो माउथको अगाडिपट्टि ल्याब्रम हुन्छ, अघि नै मैले भनिसकेँ, र यो माउथ भइहाल्यो, र पछाडिपट्टि ल्याबियम हुन्छ। र माउथको भित्रपट्टि मैले अघि भने इन्सिजर प्रोसेस अफ म्यान्डिबल हुन्छ, जसले खानालाई कट गर्ने काम गर्छ भने जब हामी ओइसोफ्यागसभित्र पुग्छौँ, ब्युकल क्याभिटीभित्र पुग्छौँ, ब्युकल क्याभिटीभित्र मोलार प्रोसेस अफ म्यान्डिबल हुन्छ, जसले खानालाई क्रस अथवा ग्राइन्ड गर्ने काम गर्छ। र त्यस पछाडि हामी ओइसोफ्यागसमा पुग्छौँ र ओइसोफ्यागस पछाडि जुन यो पोर्सन यत्रो लार्ज देखिराख्नु भएको छ नि, यो portion, yeah this portion is the cardiac sorry stomach हो। अनि त्यस पछाडि यो जुन मैले अब यहाँ पुरै ग्रिन गर्छु, यो ग्रिन हो, यो पुरै ग्रिन मात्र पाइलोरिक स्टोमक हो र बाँकी रहेको जति पनि यो पोर्सनहरू छ, this all the portion are of के त? कार्डियक स्टोमक। त्यही भएर कार्डियक स्टोमक एकदमै ठुलो पोर्सन हो। जब ओइसोफ्यागस भित्रबाट हामी छिर्छौँ नि, ओइसोफ्यागस भित्रबाट जब हामी स्टोमकमा छिर्छौँ, कार्डियक स्टोमकमा, तब त्यहाँ के प्रेजेन्ट हुन्छ त? ओके, त्यहाँ के प्रेजेन्ट हुन्छ भने सर्कुलर प्लेट प्रेजेन्ट हुन्छ, सर्कुलर क्युटिकुलर प्लेट प्रेजेन्ट हुन्छ, जुन चाहिँ ओइसोफ्यागसको ठ्याक्कै ओपनिङ, जुन कार्डियक स्टोमकमा ओपनिङ हुन्छ त्यहाँ प्रेजेन्ट हुन्छ। ओके, यिनीहरू यो प्लेट भनेको चाहिँ के हो भने इनवर्ड फोल्डिङ नै हो, जुन त्यो इन्टरनल लाइनिङको इन्टिमा छ हो तिनीहरूको त्यो इन्टिमाको अथवा क्युटिकुलर लाइनिङको भित्र प्रेजेन्ट हुन्छ, त्यसमा इम्बिडेड भएर प्रेजेन्ट भएको हुन्छ। अर्को प्लेट छ ल्यान्सियोलेट प्लेट। ल्यान्सियोलेट प्लेट भनेको चाहिँ ठ्याक्कै कार्डियक स्टोमकको माथिपट्टि एन्टेरियर रुफमा अथवा होइन त्यो स्टोमक जुन भयो ओइसोफ्यागस भित्र जाँदाखेरि सर्कुलर क्युटिकुलर प्लेट भेटियो, त्यस पछाडि अझै फर्दर जाँदाखेरि कार्डियक स्टोमकको माथितर्फ के प्रेजेन्ट हुने रहेछ त ल्यान्सियोलेट प्लेट प्रेजेन्ट हुने रहेछ, जसको सेप चाहिँ के हुन्छ त ल्यान्सियोलेट जस्तै हुन्छ, त्यही भएर यो पोर्सन लेखिएको। अब भिभिआई पोइन्ट ह्यास्टेड प्लेट, यो ह्यास्टेड प्लेट चाहिँ एकदमै इम्पोर्टेन्ट छ, तपाईँहरूलाई 5 मार्क्स अथवा 2.5 मार्क्समा सोधिरहेको हुन्छ। यो ट्रायङ्गुलर प्लेट हो। ओके, ह्यास्टेड प्लेट किन भनेको भने यो हेड अफ स्पियर जस्तो देखिन्छ। हेड अफ स्पियर भनेको तपाईँले त्यो धनुष हान्नुभयो होला, धनुषको त्यो अगाडिको जुन त्यो चुच्चो पोर्सन हुन्छ ट्रायङ्गुलर सेपको, त्यसलाई हामी ह्यास्टेड भन्छौँ। त्यही भएर त्यस्तो सेपलाई रिजेम्बल गरेको कारणले यसलाई हामीले के भन्छौँ, ह्यास्टेड प्लेट भन्छौँ। र यसको वरिपरि सिटी अर ब्रिस्टल लाइक स्ट्रक्चर हुन्छ। ओके, सिटी अथवा ब्रिस्टल लाइक स्ट्रक्चर भनेको इन जेनरल तपाईँले कपाल जस्तो सम्झिन सक्नुहुन्छ। त्यो कपाल जस्तो जति पनि सिटी अथवा ब्रिस्टल छ तिनीहरूको टु एन्ड फ्रो मुभमेन्टले चाहिँ के गर्छ त जति पनि खानाहरू छ त्यसलाई यताउति गर्ने काम गर्छ अथवा त्यसको सर्फेसियली त्यसलाई मुभमेन्टमा हेल्प गर्छ। ओके, अब हामी कुरा गरौँ ह्यास्टेड प्लेटको। अझै पनि यसमा एउटा डिस्टिङ्क्ट मेडियन रिज हुन्छ। पोस्टेरियर साइडमा anterior valve of cardiopyloric aperture present हुन्छ। कार्डियोपाइलोरिक एपर्चर चाहिँ एक्स सेपमा हुन्छ। ओके, जसले गर्दाखेरि पाइलोरिक र कार्डियाक रिजनलाई के गर्छ, छुटाउने काम गर्छ। ओके, अब ह्यास्टेड प्लेटको बाहिरतर्फ ल्याटरल साइडतर्फ ल्याटरल ग्रुप हुन्छ, ल्याटरल ग्रुपको बाहिरतर्फ ब्रिस्टल्स अफ कम प्लेट हुन्छ, कम प्लेट भन्ने पनि प्रेजेन्ट हुन्छ। त्यसको कम प्लेटको ब्रिस्टल्सहरू अथवा हेयर अथवा सिटी लाइक स्ट्रक्चरहरू प्रेजेन्ट हुन्छ र त्यसको बाहिरपट्टि कम प्लेट प्रेजेन्ट हुन्छ र कम प्लेटलाई बाहिरबाट फेरि पनि गाइडिङ रिजेसहरूले के गरेको हुन्छ, कभर गरेको हुन्छ। ओके, अब कार्डिक पाइलोरिक एपर्चर भनेको एक्स सेप हुन्छ, guarded by 4 valves, anterior दुईटा भल्भ अनि सरी एन्टेरियर एउटा भल्भ, दुईटा ल्याटरल भल्भ र पोस्टेरियर एउटा भल्भ। यो भल्भ्सहरूको काम के हो त, रिगर्गिटेसन अफ फुडलाई प्रिभेन्ट गर्ने। त्यसको मतलब जुन खाना खाइसकेको छ त्यो खाना तल पुगिसके, स्टोमकमा पुगिसके पछाडि फेरि पनि ओइसोफ्यागस अथवा माउथमा नआउनको लागि, सिम्पली भन्नुपर्दाखेरि अब मान्छेमा भमिटिङ हुन्छ नि जुन हो, त्यस्तो भमिटिङलाई प्रिभेन्ट गर्नलाई, अब त्यो भमिटिङ त भन्न मिलेन, रिगर्गिटेसन भन्ने वर्ड युज गर्नु, रिगर्गिटेसन अफ फुडलाई प्रिभेन्ट गर्नको लागि चारवटा भल्भहरू कार्डियोपाइलोरिक एपर्चरमा प्रेजेन्ट हुन्छ। अब यसको फिगर हेरौँ है, एक्जाममा फिगर त अब कम्पलसरी हो, यसको ह्यास्टेड प्लेटको 5 मार्क्समा सोधे पछाडि। अब फिगर कस्तो छ भने एकैछिन लोड हुँदैछ। Okay, oh this one is the figure है, जुन अघि मैले भने पार्टहरू, अब त्यसलाई यहाँ ध्यान दिएर हेर्नु होला। जुन यो पोर्सन छ, ओके, यो पोर्सन छ हेर्नु त, यस्तो खालको अहिले देखिँदैन, यो पोर्सन छ, यो पोर्सनलाई हामी के भन्छौँ हेर्नु त, हेड अफ स्पियर जस्तो छ। त्यसको मतलब त्यो धनुषको जुन चुच्चो अगाडि हुन्छ त्यस्तो खालको सेपमा छ, त्यसलाई नै हामीले के भन्यौँ, ह्यास्टेड प्लेट भन्यौँ। र मिडियन रिज यहाँ छ यसरी बिचमा अलिक खोपिल्टो खालको छ। ओके, मिडियन रिज भनेको जुन बिचको पोर्सनमा चाहिँ अलिकति दबिँदै गएको खालको पोर्सन छ। त्यस पछाडि बाहिरपट्टि जुन यो देखिराख्नु भएको छ यो पोर्सन, यो पोर्सन भनेको ब्रिस्टल अफ कम्प्लेट हो। कम्प्लेटले के गर्छ त, ब्रिस्टल जस्तो आफ्नो स्ट्रक्चरहरू त्यहाँ प्रेजेन्ट राखेको हुन्छ र बाहिरपट्टि फेरि पनि यहाँ कम्प्लेटले के गरेको छ, घेरेको छ। यसरी ल्याटरल ग्रुपले बाहिरबाट घेर्दो रहेछ एउटा, अर्को कम्प्लेट अफ ब्रिस्टलले, ब्रिस्टल्स अफ कम्प्लेटले घेर्दो रहेछ र बाहिरपट्टि त्यसको फेरि अझै केले घेर्दो रहेछ, कम्प्लेटले घेर्दो रहेछ। र कम्प्लेटको बाहिरपट्टि अझै पनि यसरी हेर्ने हो भने यो दुईटा गाइडिङ रिजहरू प्रेजेन्ट छ। यो दुईटा गाइडिङ रिजहरूले तलपट्टि गएर केलाई जोड्छ, केसँग कनेक्सन आउँछ त, ल्याटरल भल्भ र कार्डियोपाइलोरिक एपर्चरसँग यसरी कनेक्सनमा राख्छ। जब यो सेप हेर्नुहुन्छ, जुन यो ब्ल्याक कलरको सेप हेर्नुहुन्छ नि, ब्ल्याक कलरको सेप हेर्दाखेरि यस्तो छ किन, यस्तो सेप छ। यस्तो सेपलाई हामी के भन्छौँ, स्मल एक्स सेप भन्छौँ। त्यही भएर यो जुन तलको कार्डियाक पाइलोरिक भल्भ छ, यसको सेप चाहिँ कस्तो रहेछ त, एक्स सेप रहेछ। र यहाँ चारवटा भल्भ प्रेजेन्ट हुन्छ, एन्टेरियर एउटा भल्भ यहाँ मासतिर प्रेजेन्ट हुन्छ, ओके, अनि पोस्टेरियर यहाँ हुन्छ, ल्याटरल भल्भ त यो दुईटा भइहाल्यो। यसरी भल्भहरू प्रेजेन्ट भएकोले गर्दाखेरि रिगर्गिटेसन अफ फुड मेटेरियल्सलाई के गर्छ, यसले प्रिभेन्ट गर्छ। र यो माथि भनेको त सिम्पली अघि हामीले कुरा गरिसक्यौँ, ओइसोफ्यागसबाट के को ओपनिङ हो, तलपट्टि कार्डियक स्टोमक ओपनिङ हो। यसरी यहाँ सर्कुलर प्लेट अगाडि नै हुन्छ, मैले भनिसकेँ। र एन्टेरियर मोस्ट पोर्सनको रुफमा चाहिँ के प्रेजेन्ट हुन्छ? ल्यान्सियोलेट प्लेट प्रेजेन्ट हुन्छ। अनि यसै गरी यहाँबाट अब खानाहरू कहाँ जाने भयो त? मिडगटमा जाने भयो। यसरी हामीले सिम्पली बुझ्न सक्छौँ। Okay, this is VVI for short question. यो कुरा चाहिँ बुझ्नु होला, भिभिआई छ, एकदमै इम्पोर्टेन्ट छ सर्ट क्वेसनको लागि। ल, त्यसपछि हामी आफ्नै स्लाइडमा कन्टिन्यू गरौँ। अब ह्यास्टेड प्लेट इम्पोर्टेन्ट हामीले पढिसक्यौँ, त्यसपछि कम प्लेट पनि बुझिसक्यौँ, ह्यास्टेड प्लेटको बाहिरपट्टि हुने रहेछ, ग्रुप प्लेट पनि बुझिसक्यौँ, ल्याटरल ग्रुप प्रेजेन्ट हुन्छ, त्यो ल्याटरल ग्रुपको बाहिरपट्टि ग्रुप प्लेट प्रेजेन्ट हुन्छ। त्यसपछि अब पाइलोरिक स्टोमकको कुरा गर्दाखेरि यो चाहिँ स्मल हुन्छ। ओके, डर्सल च्याम्बर हो, लार्ज हुन्छ भेन्ट्रल च्याम्बर र डर्सल च्याम्बरमा यसलाई हामी फेरि पनि छुट्याउँछौँ। डर्सल च्याम्बर चाहिँ स्मल हुन्छ, भेन्ट्रल च्याम्बर चाहिँ के हुन्छ त? एकदमै ठुलो हुन्छ in comparison to simply dorsal chamber भनेर भन्न सक्छौँ। ओके, अब यसले के गर्छ भने योसँग A shaped pyloric filter plate हुन्छ। एकदमै इम्पोर्टेन्ट कुरा सम्झिनु पर्ने। यसमा के प्रेजेन्ट हुन्छ त? ए सेपको एउटा पाइलोरिक फिल्टर प्लेट हुन्छ र पाइलोरिक फिल्टर प्लेटको काम के हो भने it only helps to pass the liquid food, liquefied food जुन प्रेजेन्ट भइसकेको हुन्छ अथवा क्रसिङ ग्राइन्डिङ होइन, भित्रको केमिकल्सहरूले जुन प्रोसेस गरिसकेको हुन्छ प्रोसेसिङ, त्यस पछाडि लिक्विफाइड फुडलाई मात्र के गर्छ यसले पास गर्ने काम गर्छ। ओके, अब two opening duct of hepatopancreas lie at the posterior end of the ventral chamber. जुन यो लार्ज भेन्ट्रल च्याम्बर भने यसको लार्ज भेन्ट्रल च्याम्बरमा चाहिँ दुईटा ओपनिङ निस्किन्छ। त्यो दुईटा ओपनिङ के को हो त? हेपाटोप्यानक्रियाजको। किनभने हेपाटोप्यानक्रियाजको जुन सेक्रेसनहरू हुन्छ त्यहाँभित्रको केमिकल्सहरूको, इन्जाइम्सहरूको, त्यो सेक्रेसनलाई चाहिँ कहाँ पावर गर्ने काम गर्छ त? भेन्ट्रल च्याम्बरमा पावर गर्ने काम गर्छ, त्यो पनि पोस्टेरियर इन्डको। यो कुरा बुझिराख्नु, अहिले काम लाग्छ फिडिङ मेकानिजममा, त्यसपछि कसरी डाइजेसन हुने भन्ने प्रोसेसमा। ओके, फिजियोलोजीमा काम लाग्छ। त्यसपछि अब मिडगटको कुरा गरौँ। मिडगट कम्प्राइज अफ इन्टेस्टाइन, हामीलाई थाहा छ इन्टेस्टाइन लङ हुन्छ, न्यारो हुन्छ, अनि त्यसपछि स्ट्रेट हुन्छ, स्लेन्डर ट्युब हुन्छ, running back along the median line above the mass of ventral abdomen muscle. जुन भेन्ट्रल एब्डोमेन मसल छ त्यसको कहाँ हुन्छ त? ब्याकपट्टि रन गरेको हुन्छ। ओके, अब यो extend up to the sixth abdominal segment. हिजो हामीले कुरा गरिसक्यौँ सेगमेन्टेसनको बारेमा, डिभिजनको बारेमा। एब्डोमिनल सेगमेन्टको छैटौँ सेगमेन्टमा के हुन्छ, यो सम्म एक्सटेन्ड भएको हुन्छ। ओके, इन्टेस्टाइनको अब एउटा फङ्सन याद राख्ने, सधैँ इन्टेस्टाइनमा एब्जर्प्सन हुन्छ, एब्जर्प्सन हुने ठाउँमा सधैँ पनि इन्टेस्टाइनल भिलाईहरू प्रेजेन्ट हुन्छ, जसले गर्दाखेरि सर्फेस एरिया बढ्छ एब्जर्प्सनको लागि। केही थाहा नभए पनि यो कुरा, यति कुरा चाहिँ लेख्नु है। एब्जर्प्सनको लागि काम गर्छ, एब्जर्प्सनमा जसले काम गर्छ त्यहाँ इन्टेस्टाइनल भिलाई प्रेजेन्ट हुन्छ, त्यो भिलाईहरूले के गर्छ त? सर्फेस एरिया इन्क्रिज गर्छ for the absorption process. Okay, अब यो हाइन्डगट भनेको सबसे सर्टेस्ट रिजन हो र दुईटा रिजन यसमा छ, एउटा रेक्टम, यो एन्टेरियर मोस्ट पोर्सन हो हाइन्डगटको, त्यस पछाडि एनस भनेको पोस्टेरियर पोर्सन हो। यो सोलन थिक मस्कुलर स्याक हुन्छ र यसमा पनि अघि हामी ओइसोफ्यागसमा पढाए जस्तै लङ्गिट्युडनल फोल्ड्सहरू प्रेजेन्ट हुने भयो। अब एनस पोस्टेरियर हुने भयो, न्यारो र ट्युबुलर पार्ट हो र यसमा स्पिन्टर मसल हुन्छ। यसको मतलब अब यो प्यालिमोनले पनि दिशा कन्ट्रोल गर्न सक्छ। ओके, जहाँ पाए त्यहीँ दिशा गर्दैन। यसको मतलब उसको नर्भस सिस्टमले केलाई कन्ट्रोल गर्छ? स्पिन्टर मसललाई कन्ट्रोल गर्छ र स्पिन्टर मसललाई जब उसले रिल्याक्स गर्छ अथवा खोल्छ त्यसपछि मात्र उसको दिशा निस्किन्छ। यो कुरा याद राख्नु कि स्पिन्टर मसल त हाम्रोमा पनि हुने भयो। Okay, it also act as a type of valve, भल्भको जस्तै काम गर्छ स्पिन्टर मसलले पनि। अब हामी कुरा गरौँ digestive gland, that is hepatopancreas. यो एकदमै लार्ज हुन्छ र बाइलब्ड स्ट्रक्चर हुन्छ, दुईटा लब प्रेजेन्ट हुन्छ। ओके, एउटा एकदमै कम्प्याक्ट हुन्छ र ओरेन्ज कलरको हुन्छ। हामीले अघि भनिसक्यौँ स्टोमकको ल्याटरल पोजिसन, भेन्ट्रल पोजिसन र त्यसपछि साइड साइडको पोजिसन जुन छ ल्याटरल पोजिसन, अनि त्यस पछाडि पोस्टेरियर पोजिसनमा के प्रेजेन्ट हुन्छ त? Digestive gland, that is hepatopancreas. त्यही भएर हामीले त्यही कुरा गर्छौँ अब है। यसको लोकेसन त त्यहाँ हामीले थाहा पाइहाल्यौँ। ओके, अब हामी कुरा गरौँ यसको अझै पनि डिटेल स्टडीमा। डिटेल स्टडीमा कुरा गर्दाखेरि अब हेरौँ है, डक्ट्युल्स र ट्युबुल्सहरूले ट्युब्स र डक्ट्स बनाउँछ र यो डक्ट्सहरू नै फेरि सबै कम्बाइनली जोडिएर हेपाटोप्यानक्रियाटिक डक्ट बनाउँछ। हेपाटोप्यानक्रियाटिक डक्ट बनाइसके पछाडि अब यो के हो त? एक्जोक्राइन ग्ल्यान्ड हो। थाहा छ हामीलाई एक्जोक्राइन ग्ल्यान्ड भनेको त डक्ट प्रेजेन्ट भएको ग्ल्यान्ड हो, इन्डोक्राइन ग्ल्यान्ड होइन। त्यही भएर अब यहाँ के हुन्छ त? डक्ट प्रेजेन्ट भएको जति पनि अब यो सेक्रेसनहरू छ त्यो डक्टबाट पास हुने भयो। ओके, डक्टुल्स र ट्युबुल्सले डक्ट र ट्युब्स बनाउँछ। डक्ट र ट्युब्स मिलेर कम्बाइनले के बनाउँछ? हेपाटोप्यान्क्रियाटिक डक्ट बनाउँछ, जहाँबाट चाहिँ हेपाटोप्यान्क्रियासले निकाल्ने सेक्रेसनहरू सबै के हुन्छ त? त्यहाँबाट हिँड्ने गर्छ अथवा त्यहाँबाट सप्लाई हुने काम गर्छ है। अब यो ब्रान्चेस अफ ट्युबुल्स, ट्युब्सहरू जति पनि छ यिनीहरूलाई कनेक्टिभ टिस्युले जोड्ने काम गर्छ। र हेपाटोप्यान्क्रियाटिक डक्ट अघि हामीले कहाँ खुल्छ भनेका थियौँ त? हामीले माथि अघि पढेका थियौँ पाइलोरिक च्याम्बर। पाइलोरिक च्याम्बरको दुईटा फर्दर डिभिजन च्याम्बर हुन्छ, एन्ड एउटा डर्सल एउटा भेन्ट्रल। डर्सलको पनि पोस्टेरियर इन्डमा खुल्छ, सरी भेन्ट्रलको पनि पोस्टेरियर इन्डमा खुल्छ भनेर हामीले अघि नै कुरा गरिसकेका थियौँ हेपाटोप्यान्क्रियाटिक डक्ट। ओके, कहाँ त? जुन पाइलोरिक फिल्टर प्लेट भनेका थियौँ जसले लिक्विड फुडलाई मात्र भित्र जान दिन्छ, हो त्यो ठाउँको ओपनिङमा के हुन्छ त? भेन्ट्रल च्याम्बरको पाइलोरिक स्टोमकको भेन्ट्रल च्याम्बरको पाइलोरिक फिल्टर प्लेटको पछाडितर्फ चाहिँ के खुल्छ त? हेपाटोप्यान्क्रियाटिक डक्ट खुल्छ। अब हेपाटोप्यान्क्रियाको फङ्सन के हो त? नामै काफी छ। हेपाटो भनेको हेपाटस वर्डबाट आएको र हेपाटस वर्ड भनेको लिभर हो। त्यसै गरी प्यानक्रियाज भनेको त हामीलाई थाहा छ, प्यानक्रियाज र लिभरको बोथको फङ्सन गर्छ, सँगसँगै यसले स्मल इन्टेस्टाइनको पनि फङ्सन गर्छ, त्यही भएर यसलाई डाइजेस्टिभ ग्ल्यान्डको रूपमा लिन सकिन्छ। प्यानक्रियाजको काम अनुसार यसले के गर्छ भने डाइजेस्टिभ फर्मेन्ट्स अथवा डाइजेस्टिभ इन्जाइम जति पनि नेसेसरी छ, अब जस्तै कार्बोहाइड्रेटलाई स्टार्चतिर कन्भर्ट गर्ने होइन, सिम्पलर फर्ममा प्रोटिनहरूलाई कन्भर्ट गर्ने, त्यस पछाडि एमिनो एसिड्सहरूमा कन्भर्ट गर्ने, त्यसपछि फ्याटी एसिड्स लिपिड्सहरूलाई सिम्पली ग्लिसरोलहरूमा कन्भर्ट गर्ने काम कसले गर्छ त? प्यानक्रियाजमा भएका डाइजेस्टिभ फर्मेन्टहरूले। ओके, कार्बोहाइड्रेट, प्रोटिन्स र फ्याटलाई के गर्छ त? डाइजेस्ट गर्ने काम गर्छ। त्यसै गरी लिभरको जस्तो फङ्सन हामीले पढेका छौँ ह्युमन बिङ्समा, त्यसै गरी यसमा पनि ग्लाइकोजन स्टोर गर्छ, फ्याट स्टोर गर्छ र क्याल्सियम जस्ता मिनरल्सहरू पनि स्टोर गर्ने भएर स्मल इन्टेस्टाइन जस्तै यसले के गर्छ? डाइजेस्टेड फुडको पनि एब्जर्प्सन गर्छ। ओके, ध्यान पुऱ्याउनु पर्ने कुरा, अघि हामीले स्मल इन्टेस्टाइनले पनि एब्जर्ब गर्छ भनेका थियौँ, सरी यस स्मल इन्टेस्टाइनले पनि एब्जर्ब गर्छ भनेका थियौँ। अब हेपाटोप्यान्क्रियासले पनि स्मल इन्टेस्टाइन जस्तै डाइजेस्टेड फुडलाई चाहिँ के गर्छ त? एब्जर्प्सन गर्ने काम गर्छ। अब फुड एन्ड फिडिङ मेथडको हेरौँ। फुड यसको एल्गी हो, मस हो, एक्वेटिक विड्सहरू खाने गर्छ र जति पनि डेब्रिसहरू छन् बटम अफ वाटरमा पाउने तिनीहरूलाई पनि के गर्छ त? खाने काम गर्छ। अब यसको फिडिङ ह्याबिट कसरी हुन्छ भने जुन त्यो चिलेट लेग्स हुन्छ, चिलेट लेग्सले चाहिँ खाना लिन्छ, च्याप च्याप समाउँछ, किनभने चिला लाइक अथवा फोर्सेप्स लाइक स्ट्रक्चर हुन्छ जसले गर्दा खानालाई च्याप च्याप समाज्न सजिलो हुन्छ। हामी पढ्छौँ एपेन्डेजहरूको बारेमा पनि। अनि त्यसै गरी त्यो म्याक्सिलिपिड्सको थर्ड पेयर जुन हुन्छ त्यसले चाहिँ खानालाई होल्ड गर्छ, अनि जुन माउथभित्रको इन्सिजल प्रोसेस छ त्यसले कट गर्छ र ब्युकल क्याभिटीभित्र झनै मोलार प्रोसेस छ त्यसले क्रसिङ र ग्राइन्डिङ गर्छ। यो तरिकाले खाना सिम्पली इन्जेस्ट कसले गर्छ त? प्यालेमोनले गर्छ। अब इन्जेस्ट गरेको खाना अब स्टोमकमा पुगिसके पछाडि कसरी त्यहाँबाट डाइजेसन हुन्छ, एब्जर्प्सन हुन्छ, एसिमिलेसन हुन्छ र इजेसन हुन्छ भन्ने कुरा अब हामी हेर्छौँ। ओके, माउथमा गयो, माउथमा रहेको इन्सिजल प्रोसेसले कट गर्यो, ब्युकल क्याभिटीमा गयो, ब्युकल क्याभिटीमा रहेको मोलार प्रोसेसले क्रस गर्यो, ओइसोफ्यागसमा पुग्यो, ओइसोफ्यागसले फेरि कार्डियक स्टोमकमा त्यो खाना पुऱ्यायो, कार्डियक स्टोमकले फेरि पाइलोरिक स्टोमकमा खाना पुऱ्यायो र पाइलोरिक स्टोमकमा नै के प्रेजेन्ट हुन्छ त? भेन्ट्रल च्याम्बरमा हेपाटोप्यान्क्रियाटिक डक्ट प्रेजेन्ट हुन्छ दुईटा, र यो हेपाटोप्यान्क्रियाटिक डक्टमा अब डाइजेस्टिभ फर्मेन्ट प्रेजेन्ट हुन्छ, प्यानक्रियाजको फङ्सन देखाउँछ भनेर भनेको थिएँ। अब जति पनि डाइजेस्टिभ फर्मेन्टहरू छ फेरि यो स्टोमकमै जान्छ है, याद राख्नु। पाइलोरिक स्टोमकमा खुलेपछि पाइलोरिक स्टोमकबाट फेरि कार्डियक स्टोमकमा जान्छ र कार्डियक स्टोमकमा प्रेजेन्ट जति पनि ब्रिस्टल्सहरू छन् त्यो ब्रिस्टल्सहरूले के गर्छ त? मुभ गर्ने काम गर्छ, खानालाई यताउता लाने काम गर्छ र खानालाई केही अमाउन्टमा कट पनि गर्छ। अब त्यो कार्डियक स्टोमकमा प्रेजेन्ट भएको, पाइलोरिक स्टोमकमा प्रेजेन्ट भएको खानाहरू अझै पनि के हुन्छ, फर्दर त्यो डाइजेस्टिभ फर्मेन्टले गर्दाखेरि सिम्पलर फर्ममा के हुन्छ, घुल्छ। त्यो खाना घुलिसके पछाडि अब सेमी लिक्विड अथवा सेमी डाइजेस्टिभ फुडहरू रेडी हुन्छ। अब जति पनि सेमी लिक्विड र सेमी डाइजेस्टेड फुडहरू छ अझै पनि फर्दर डाइजेसनको प्रोसेसले गर्दाखेरि त्यो डाइजेस्टिभ फर्मेन्ट्सहरूले यसलाई केमा फाइनली कन्भर्ट गर्छ, लिक्विफाइड फुडमा कन्भर्ट गर्छ, जसले गर्दाखेरि त्यो लिक्विफाइड फुडहरू फेरि केमा जान्छ त, आधी इन्टेस्टाइनबाटै एब्जर्ब हुने भयो र बाँकी रहेका हेपाटोप्यान्क्रियाटिक रिजनमा फेरि पनि जान्छ, त्यहाँ गएर फेरि पनि के हुन्छ त, एब्जर्प्सन हुन्छ। त्यसपछि जति पनि अनवान्टेड फुडहरू छन् तिनीहरू मात्र कहाँबाट इन्टेस्टाइन रेक्टमहरू हुँदै एनसबाट इजेस्ट आउट हुन्छ। यो प्रोसेस तपाईँहरूले याद राख्नुपर्छ फुड एन्ड फिडिङमा है त। ओके, आज हामी यति नै गर्छौँ डाइजेस्टिभ सिस्टमको क्र्यास कोर्स। त्यसपछि हामी रेस्पिरेटरी पनि हेर्छौँ अनि त्यसपछि बाँकी रहेको एपेन्डेजहरूको पनि हेर्छौँ। So thank you so much for today, have a good day.